बाढी पहिरो प्रभावित क्षेत्रमा पुगे गृहमन्त्री। गृहमन्त्री रमेश लेखक काभ्रेको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अनुगमनमा गएका छन्। गृहमन्त्री लेखक सोमबार पनौती नगरपालिका 12, बेथानचोक गाउँपालिका 4 लगायतका क्षेत्र पुगेका हुन्। त्यसक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले राहत वितरणका साथै सडकको अवरोध हटाउने, खानेपानी, विद्युत लगायतका आधारभूत सेवा सञ्चालन गर्ने भएको बताए। लगत्तै पुनर्स्थापना तथा पुनर्निर्माणमा जुट्ने उनले बताएका। एनपिएल अक्सनमा काठमाडौँ गोर्खाज सबैभन्दा कमजोर। नेपाल प्रिमियर लिग अक्सनमा काठमाडौँ गोर्खाज सबैभन्दा कमजोर देखिएको छ। आइतबार सम्पन्न अक्सनमा काठमाडौँले T20 विशेष र स्टार खेलाडी नपाएपछि कमजोर बनेको हो। बसन्त शाही मुख्य प्रशिक्षक रहेको काठमाडौँ सुरुवातमा केही मौन बसेको थियो, तर पछि अक्सनमा बोली लगाए पनि लक्की ड्रमा काठमाडौँ अभागी बन्यो। उसले अक्सनमा एक ग्रेडका दुई खेलाडी भीम सार्की र साहब आलमलाई लक्की ड्र मार्फत सम्मान 15 लाखमा पाएको थियो। भीम नेपालका ODI batter हुन्। पारिश्रमिक बापतको 15 लाख रुपैयाँ बाढी पहिरो प्रभावित स्थानीय तहलाई दिने 5 लाखका मेयरको घोषणा। पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेलले आफ्नो सेवा सुविधा बापत आउने रकम बाढी पहिरो प्रभावित स्थानीय तहलाई दिने घोषणा गरेका छन्। उनले आफ्नो सेवा सुविधा पद 3 वर्षको एकमुष्ट 15 लाख रुपैयाँ बाढी पहिरोको प्रभावित स्थानीय तहलाई हस्तान्तरण गर्ने घोषणा गरेका हुन्। सीतापाइलामा गाडीको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। काठमाडौँ महानगरपालिका 15 सीतापाइला सोल्टी डोबाटो चोकमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक काभ्रेको पनौती बस्ने 30 वर्षीय नवीन परियार छन्। संसदीय मैत्री समूह गठनमा मिलेन वागबण्डा, अमेरिका, भारत र चीनको नेतृत्व खोज्दै ठूला दल। संघीय संसदलाई संसदीय मैत्री समूह गठनका लागि सकस परेको छ। मैत्री समूहको नेतृत्वमा राजनीतिक दलहरूका बीचमा भागवण्डा नमिल्दा समस्या भएको हो। संसद सचिवालयका अनुसार 42 देशमा मैत्री समूह गठनको गृहकार्य भइरहेको छ। पहिले संसदीय विषयगत समिति गठनको विषय महत्त्वपूर्ण थियो, तर त्यो भएपछि मैत्री समूह पनि गठन गरौँ भनेर अगाडि बढेको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने। राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेट, रोजगारी र सुशासनमा दलहरू मिलेर काम गर्न राष्ट्रपतिको सुझाव। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको उक्त भेटमा राष्ट्रपति पौडेलले शासन सत्तामा बस्नेहरूका लागि अहिले देखिएको सुशासन रोजगारीको चुनौतीको समाधान गरेर युवालाई देशमै बस्ने अवस्था सर्जना गर्न सुझाव दिएका छन्। रोयल्टी बाँडफाँटको वर्तमान व्यवस्था पुनरावलोकन गरिँदै आयोगले माग्यो सुझाव। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्राकृतिक स्रोतको परिचालनबाट प्राप्त हुने रोयल्टी सङ्घ, प्रदेश तथा स्थानीय तहमा बाँडफाँट गर्न अपनाएको वर्तमान व्यवस्थालाई पुनरावलोकन गर्न थालेको छ। सो प्रयोजनका लागि आयोगले सरोकारवालाहरूसँग सुझाव मागेको छ। विभागले आफ्ना सुझावहरू 23 कार्तिकभित्र पठाउने भनेको छ। बाढी पहिरो अपडेट, मृत्यु हुनेको संख्या 246 पुग्यो, 18 जना बेपत्ता। असोज 10 देखि 12 गतेसम्मको भारी वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परेर सोमबारसम्म मृत्यु हुनेको संख्या 246 पुगेको छ। सोमबार साँझसम्म 178 घाइते भएका छन् भने 18 जना बेपत्ता रहेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। जनकपुरमा बुधबार झिझिया महोत्सव हुने। विजय दशमीको अवसरमा जनकपुर धाममा यस वर्ष पनि लोकनृत्य झिझिया महोत्सव हुने भएको छ। नव मिथिला फाउन्डेसनको आयोजनामा आगामी बुधबार झिझिया हुन लागेको हो। नव मिथिला फाउन्डेसनले आज पत्रकार सम्मेलन गरी मिथिलाको लोक संस्कृति, लोक गायन र धार्मिक परम्परालाई संरक्षण गर्ने उद्देश्यले दोस्रो पटक झिझिया महोत्सव आयोजना गर्न लागेको।